नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ फेरि पनि यहाँहरूमाझ केही विशेष जानकारी, विशेष कुराकानी लिएर उपस्थित भएको छु। र सिटिजन एक्सन पार्टीले बारम्बार हामीले भन्ने गरिरहेको छौँ कि वर्तमान एसकेएम सरकारको कार्यकालमा सिक्किम दिवालिया भएको छ, सिक्किम सरकार ब्याङ्क करप्ट भएको छ र त्यसै कारणले गर्दा सिक्किम सरकारले, एसकेएम सरकारले यो 2026-27 को वित्तीय वर्ष 2026-27 को अहिलेसम्म पनि बजेट पास गर्नु सकेको छैन भनेर हामीले निरन्तर तथ्यको साथमा, प्रुफको साथमा हामीले भन्दै आइरहेका थियौँ। र हिजो मात्र हामीले वाट्सएपको विभिन्न ग्रुपहरूमा, वाट्सएपबाट विभिन्न ठाउँहरूबाट हामीले मेसेजहरू पाएका छौँ। फरवर्ड गरेको मेसेजहरू हामीमा आइपुगेको छ। र विशेष त्यो मेसेज के हो भन्दाखेरि यो मेसेज सायद सिक्किम पुलिसको हुनसक्छ, किन भन्दाखेरि यहाँ जुन ल्याङ्ग्वेज, जुन भाषा प्रयोग गरेको छ त्यो सायद फोर्सको हुनसक्छ, सिक्किम पुलिसको हुनसक्छ। र यसमा के लेखेको छ भन्ने कुरा सिक्किमको जनतालाई अहिले चासोको विषय बनेको छ। र धेरैजना फोर्समा काम गर्ने जति पनि हुनुहुन्छ है, पुलिस, आइआरबी, एसएपी, विभिन्न अरू फोर्समा काम गर्ने जो पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई आग्रह गरे मार्फत उहाँहरूले हामीलाई हाम्रो मार्फत है सरकारसम्म आवाज पुर्याइदिनु भन्ने उहाँहरूको आग्रह रहेको छ। र जनताले पनि यो विषयमा स्पष्ट कुराहरू बुझ्ने उहाँहरूले चेष्टा गरिरहेको छ र यसमा काहीँ न काहीँ सरकारले पनि यो कुरामा स्पष्ट आफ्नो अडान राख्नुपर्छ। र विशेष हिजो वाट्सएप ग्रुपमा जुन मेसेजहरू फैलिँदै थियो, फरवर्ड हुँदै थियो, सेयर हुँदै थियो, त्यसमा के लेखिएको छ भन्दाखेरि यो तीनटा मेसेज विशेष गरेर वाट्सएपमा निकै भाइरल भएको छ। एउटा यहाँ लेखिएको छ, "Since the branches are not being able to generate salary for the month of July due to balance deficit, you all are requested to make TEO from salaries to allowances after resource is made available" भनेर एक नम्बर। र यसमा के भनिएको छ भन्दाखेरि तपाईँको जति पनि यो अहिले आइआरबी पुलिसको ब्रान्चेसहरू छ त्यहाँनिर यो जुलाई महिनाको स्यालेरी दिने पैसा छैन, किन भन्दा ब्यालेन्स डेफिसिट छ, पैसा छैन है। जति पैसा स्यालेरी दिनुको लागि चाहिएको थियो त्यो पैसा पर्याप्त नभएको कारणले गर्दाखेरि तपाईँको स्यालेरी ढिलो हुने कुरा यहाँ उल्लेख गरिएको छ। र 2 नम्बरमा लेखिएको छ, "Budget has directed us to ensure that medical reimbursement is given only to cancer and dialysis patient. No resources will be provided for in-house medical treatments by the budget." भन्नुको मतलब जो जो पनि फोर्समा काम गर्दैछ, जो जो पनि पुलिस, आइआरबी, एसएपी, अन्य अरू फोर्सेसमा काम गर्नुहुँदैछ, उहाँहरूको लागि जुन मेडिकल रिइम्बर्समेन्ट सरकारले दिने गर्थ्यो, विभागले दिने गर्थ्यो, त्यो पाउँदैन भनेर भनिएको छ। र केवल अनि केवल क्यान्सर र डायलिसिस पेसेन्टलाई मात्रै मेडिकल रिइम्बर्समेन्ट दिने यो मेसेजमा उल्लेख गरेको छ। अनि अर्को लेखेको छ, "Also no encashment will be given this year." यो वर्ष कुनै पनि इन्क्यासमेन्ट फोर्समा काम गर्नेले पाउँदैन भनेर यो एउटा डाइरेक्टिभ जस्तो, एउटा सर्कुलर जस्तो वाट्सएप ग्रुपमा आएको छ। र यसमा अर्को लेखेको छ, "Above uploaded noting is from finance department, which is considered as very important. Kindly share to your respective company please" भनेर यो पुलिस डिपार्टमेन्टको यो मेसेजहरू हामीले यस प्रकार पाएको छौँ। र विशेष यसमा आज सिक्किम एउटा हामीले बारम्बार भन्ने गरिरहेको छौँ कि सिक्किम आर्थिक सङ्कटतिर गइरहेको छ। सरकारको आर्थिक अनुशासन नभएको कारणले, फाइनेन्सियल डिसिप्लिन नभएको कारणले गर्दाखेरि सरकार दिवालिया भइसकेको छ भनेर हामीले भनिरहेको छौँ। र आज सिक्किम पुलिस जस्तो गरिमामय विभाग, आज आइआरबी फोर्सेसमा जो जो पनि काम गर्नुहुन्छ, उहाँहरूले 24 घण्टा देश अनि राज्य अनि समाजको सुरक्षाको निम्ति उहाँहरू खटिरहनु भएको छ र उहाँहरूले नै आज समयमा तलब नपाउनु, उहाँहरूले नै मेडिकल रिइम्बर्समेन्ट नपाउने यो जुन निक्लिएको छ यस्तो डाइरेक्टिभ्सहरू, यसको सिटिजन एक्सन पार्टी कडाभन्दा कडा शब्दमा यसको निन्दा गर्छ। किन भन्दाखेरि फोर्सेस, पुलिस डिपार्टमेन्टको जति पनि जवानहरू छ, जति पनि त्यहाँ कार्यरत कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले तलब पाउनुपर्छ भन्ने हाम्रो माग हो। र यो त आज पुलिस विभागको मात्रै यसरी निस्केको छ। आउने दिनमा अन्य अरू विभागले पनि अब सिक्किममा तलब नपाउने हो भनेर, नपाउने रहेछ भनेर यो कुराहरूबाट हामीले स्पष्ट बुझिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामी यो भिडियो मार्फत सिक्किम सरकारको फाइनेन्स डिपार्टमेन्टलाई, सिक्किम सरकारको फाइनेन्स मिनिस्टर प्रेमसिंह तामाङ जो वर्तमान वित्तीय मन्त्री हुनुहुन्छ, स्वयं उहाँ मुख्यमन्त्री पनि हुनुहुन्छ, श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई पनि हामी भन्न चाहन्छौँ कि यो वर्षको बजेट यति ढिलाइसँग किन अहिलेसम्म पास भएको छैन, अनि यो जुन पुलिस विभागबाट यो प्रकारको डाइरेक्टिभ आउँदैछ, यो किन यसरी आउँदैछ भनेर हामी सरकारलाई पनि भन्न चाहन्छौँ। अनि अन्य अरू कर्मचारीहरूले पनि इन्क्यासमेन्ट नपाइरहेको, मेडिकल रिइन्बर्समेन्ट नपाइरहेको र अन्य अरू सुविधाहरू सरकारबाट नपाएको हामीले जानकारी पाएको छौँ र यसमा सरकारले स्पष्ट जवाब दिनुपर्छ। यदि सरकार दिवालिया छैन भने यस्तो खालको नोटिफिकेसन कसरी आउँदैछ? यदि सरकार ब्याङ्करप्ट छैन भने आज इम्प्लोइजहरूको स्यालेरी, आज फोर्समा काम गर्ने पुलिसको सिपाहीहरूको स्यालेरी किन रोकिँदैछ भनेर हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ।